र विशेषको साथमा
New Look 24 hours wet set hair styling gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jeweller, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
Himal Steel, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, जब जब बर्खा लाग्छ तब पहाडमा भनौँ या तराईमा दुवैतिर एउटा त्रासको वातावरण सिर्जना हुन्छ। पहाडमा पहिरो र तराईमा बाढी, यस्ता समस्या वर्षेनी आइरहन्छन्। तर पनि दीर्घकालीन समाधान के हो त? अहिलेसम्म पनि त्यसको पहिचान हुन सकेको छैन। सैद्धान्तिक रूपमा त पहिचान हुन सकेको होला, तर त्यसलाई व्यवहारिक रूपमा कसरी कार्यान्वयन गर्ने, त्यसबाट परिणाम कसरी निकाल्ने भन्ने अहिलेसम्म देखिएको छैन। यसपटक पनि बाढी पहिरोले धेरै जनधनको क्षति गर्ने क्रमको सुरुवात भइसकेको छ। अहिले तराईका धेरै क्षेत्रहरू बाढी र डुबानको चपेटामा परेका छन्। पहाडका केही क्षेत्रहरू पहिरोबाट पीडित हुने क्रम सुरुवात भइसकेको छ। यो बारम्बार आइरहने समस्याको लागि पनि हामी तयारी अवस्थामा किन रहन सकेका छैनौँ? हाम्रो कमजोरी कहाँ छ? के गर्नु पर्ला? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रकोपविद, जो नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, मिनबहादुर पौडेल छेत्री। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
हजुर, अहिले भर्खरै मैले भूमिकामा बाँधेको जस्तो कुराकानीको सुरुवात म यहीँबाट गर्न चाहन्छु कि हरेक वर्षमा यो समस्या आउँछ, यो विपद आउँछ भन्ने सुनिश्चित जस्तै छ, होइन? हामी कहाँ प्रत्येक वर्ष यस्ता घटनाहरू भएका छन्। कहिले अलिक साना होलान्, कहिले निकै ठुला, धेरै जनधनको क्षति गर्ने घटना पनि भएका होलान्। तर पनि हामीले यो वर्षभरिको अवधिमा त्यसको पूर्व तयारी या त्यसलाई रोकथाम गर्ने या भइहालेमा त्यसमा चाहिँ कसरी कमभन्दा कम क्षति हुने अवस्था सिर्जना गर्ने भन्ने कुरामा यो वर्षभरि नै हाम्रो ध्यान जाँदैन।
सही कुरा हो।
किन यो के भइरहेको हो खासमा?
यो भइरहेको के हो भने समस्या सबैलाई थाहा छ भन्नाले सरकारवाला निकायहरू, सरकारी गैर सरकारी सबै निकायहरूलाई थाहा छ समस्या के हो भनेर। र मूल समस्या त पूर्व तयारीको कमी नै हो। र अब यो बाढी पहिरोको कुरो गर्दाखेरि अब विभिन्न किसिमका विपदहरू छन् नेपालमा। अहिलेको अब यो सिजन बाढी पहिरोको भएको हुनाले बाढी पहिरोमा हामीले ध्यान केन्द्रित गर्ने हो भने त्यसको मूल समस्या एउटा त पूर्व तयारीको कमी हो। अर्को मूल समस्या के हो भन्नु होला भने यो खास गरेर तराईको सीमा क्षेत्रको डुबानको समस्या हो र त्यो भारतको कारणले भएको छ। र अब त्यो कति ठाउँमा भएको छ भन्ने कुरो अब जगजाहेर नै छ। एकदम मूल मूल ठाउँहरूको नाम लिनु पर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा अब यो पश्चिमतिरबाट आउँदा लक्ष्मणपुर भयो, लुना, अनि त्यसपछि कोइलाबास, महली सागर, टनकपुर, यो गिरिजापुर रिबन, यी ठाउँहरूमा त्यो इन्डियाले बनाएका संरचनाको कारणले गर्दाखेरि नेपालतर्फ डुबानको समस्या हरेक वर्ष बढ्दै गएको छ। र यो चाहिँ किन यस्तो भएको छ भन्दाखेरि एक त विभिन्न समयमा गरिएका सम्झौताको कारणले भएको छ। सम्झौताहरू पनि अब हामीलाई थाहा नै छ, कोशी सम्झौता भयो, गण्डक भयो, टनकपुर भयो, महाकाली सम्झौताहरू गरियो, त्यसले नेपाललाई फाइदा पुग्नुको सट्टा उल्टो डुबानको समस्या निम्त्यायो। र त्यो बाहेक यो भारतीय भूभागमा बनाइएका अब कतिसम्म भएको छ भन्नु होला भने त्यहाँ गएर स्थलगत रूपमा हेर्ने भने ठाउँ ठाउँमा 10 गजा पनि मिचेर पनि बनाइएको छ र अन्तर्राष्ट्रिय कानुनअनुसार 5-7 माइलसम्म कुनै संरचना बनाउन पाइँदैन। तर पारिपट्टि भारतले सडक पनि बनाएको छ, बाँधहरू पनि बनाएको छ, बस्ती पनि बसालेको छ ठाउँ ठाउँमा होइन। त्यसले गर्दाखेरि नेपालतर्फ डुबानको समस्या हरेक वर्ष बढ्दै गएको छ। र त्यो के कारणले त्यस्तो समस्या बढ्दै गएको छ, किन समाधान भएको छैन भन्दाखेरि हाम्रो सरकार कमजोर भएको हुनाले सरकारले त्यसमा भारत सरकारसित कूटनैतिक रूपमा कुरो गर्न नसक्नाले अथवा प्रोटेस्ट गर्न नसक्नाले भनौँ न, बरु जनस्तरबाट जस्तै कि अब गएको वर्षमा सप्तरीमा होइन तिलाठीमा त्यहाँका स्थानीय जनताले प्रतिकार गरे, त्यो भारतले बनाएको बाँध गएर भत्काए होइन, तर के सरकार चुइक्कसम्म पनि बोल्न सकेको छैन। तराईको समस्या यो हो। अब पहाडको भन्नुहुन्छ भनेदेखि पहाडमा पनि त्यही हो, वन विनाश, वातावरण विनाश अनि अनियन्त्रित प्राकृतिक साधन स्रोतको दोहन, ढुङ्गा गिट्टी बालुवा आदि इत्यादि निकालिन्छ। त्यो पनि फेरि यहाँ हाम्रो देशमा धेरै उपयोग हुने होइन, धेरै चाहिँ भारततिरै निकासी भएको हुन्छ। त्यसमा दुनियाँ ऊ छ, कार्टेलिङ छ, अब हामी सबैलाई थाहा छ। र अनि फेरि अब यो ग्रामीण सडकले गर्दाखेरि जथाभावी डोजर लगाउने, ग्रामीण सडकहरू खन्ने, फेरि त्यो बाह्रमास चल्ने पनि होइन र त्यसको खासै उपयोगिता पनि हुन्न। उपयोगिता छ नभएको होइन, तर धेरै ठाउँमा त्यो कस्तो भने प्रतिस्पर्धाको हिसाबले अथवा हाम्रो गाउँमा पनि सडक पुर्याउनु पर्यो भन्ने हिसाबले जथाभावी सडक खनेको कारणले पनि बाढी पहिरोका समस्याहरू खास गरेर पहाडी क्षेत्रमा निम्तिएको छ।
तराईको विषयमा कुरा गर्दाखेरि यहाँको भनाइको निष्कर्ष यो हो भनेर हामीले बुझ्दा भयो उसो भए कि हामीले जतिसुकै ठुलो व्यवस्थापन गरे पनि, जतिसुकै ठुला ठुला रणनीतिहरू, ठुला ठुला कार्यक्रमहरू, परियोजनाहरू ल्याए पनि जबसम्म भारततर्फ बनेका बाँधहरू को एउटा व्यवस्थापन हुँदैन अथवा त्यसलाई हटाइँदैन, जो चाहिँ अन्तर्राष्ट्रिय कानुनका उल्लङ्घन गरेर बनाइएका छन्, तराईको समस्या बाढी अथवा डुबानको, विशेष गरेर डुबानको समस्या समाधान हुँदैन, होइन?
छन्। हुँदैन।
उसो भए
तराईको भन्नाले अब अघि मैले जुन ठाउँहरू भने नि त्यो र त्यो बाहेक अरू ठाउँहरू पनि छन्। ती मैले भनेका ठाउँहरू चाहिँ मूल ठाउँहरू भए र अरू सानातिना ठाउँहरू पनि छन् जहाँ कि अब त्यो भारतले बल्मी चाहिँ गरेरै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेरै बनाएको छ र ती नहटेसम्म नेपालमा डुबानको समस्या कहिले पनि हट्दैन, त्यो सम्भवै छैन। किनभने जब त्यो
हाम्रा धेरै धेरै कुराहरू जोडिन्छन् है भारतसँग। जुनसुकै विषयमा कुरा गरौँ भारत अगाडि आइहाल्छ।
जोडिन्छ,
अब हाम्रो संस्कृति, सम्बन्ध, ऐतिहासिक यी श्रृङ्खलाहरू त जोडिने नै भए, ती त सकारात्मक छन्, तर समस्या धेरै जोडिएर आउँछन् क्या जुनसुकै क्षेत्रमा, चाहे राजनीतिको कुरा गरौँ या इतिहासका मान्यताका कुराहरू गरौँ। अब आज हामी एउटा प्रकोपको कुरा गर्दैछौँ, त्यहाँ पनि भारत नजानिदो ढङ्गले जोडिहाल्यो।
जोडिएछ। यो एकदमै गम्भीर विषय हो र यसमा सरकारको उहिले नै तत्कालै ध्यान जानुपर्ने, कहिले पनि गएको छैन। सरकारका बाध्यताहरू अथवा कमजोरीहरू के छन् त्यो पनि हामीलाई थाहा छँदैछ होइन। यसको होइन त्यो
भनिदिनुहोस् न, यहाँ त सरकारी निकायमा पनि काम गर्नुभयो, सरकारी सेवामा रहनुभयो, के बाध्यता छ सरकारलाई?
मैले भनिहालेँ नि, अब स्पष्ट रूपमा मैले भनिहालेँ अब त्यही त हाम्रो सरकार कमजोर छ, उनीहरूले हेप्छन्। अब यिनीहरूलाई हाम्रो नेपालको सरकारले भनेको नटेर्ने होला अथवा यिनीहरूले भन्ने हिम्मत नगर्ने होला भन्छु म होइन। अब त्यो धेरै माथिल्लो तहको कुरो भयो, राजनीतिक तहको कुरो भयो होइन। हामी जस्तो अब ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा बसेको बेला त धेरै माथिको कुरो थाहा पनि हुँदैन होइन। तर किन अब यो जग जाहेर छ कि अब इन्डियाले जथाभावी रूपमा अन्तर्राष्ट्रिय कानुन समेत उल्लङ्घन गरेर बनाएका बाँध सडकहरूको कारणले नेपालमा डुबान भएको छ भन्ने कुरो त त्यो त घाम जस्तै छर्लङ्ग छ। त्यो स्थलगत रूपमा गएर जोसुकैले हेर्दा पनि त्यो देखिने कुरो हो, त्यो छोपेर लुकाएर लुक्ने कुरै हुँदै होइन।
के गर्न सक्छ नेपालले?
अब के छ भन्नु होला भने होइन, कहिले अब सरकारले
अन्तर्राष्ट्रिय स्तरमा जान पर्यो कि यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भयो भन्नु पर्यो कि अथवा उसले नै सम्झौता गरेको छ त्यो भएर बाध्यता छ चुपचाप लाग्नुका पछाडि?
होइन सम्झौताको कारणले केही ठाउँमा डुबान भएको होला, तर सम्झौता नभएका नयाँ नयाँ ठाउँहरूमा हरेक वर्ष उसले नयाँ नयाँ ठाउँमा बाँध र सडकहरू बनाइरहेको छ कि त्यसले गर्दाखेरि समस्या भएको छ। र नेपालतर्फबाट हामीले नेपाल सरकारले त्यसको प्रतिरोध गर्न नसक्ने, विरोध गर्न नसक्ने, यो बनाउन हुँदैन भनेर रोक्न नसक्ने कारणले गर्दाखेरि डुबानहरू भएको छ। त्यहाँको स्थानीय जनताहरूले उनीहरूले आफू डुबेको बेलामा केही ठाउँमा उनीहरूले प्रतिकार गर्छन्, किनभने सबै ठाउँमा त उनीहरूलाई थाहा हुँदैन भारतले किन बनायो, उसले आफ्नो ठाउँमा बनाएको छ भन्ने लाग्दो हो उनीहरूलाई होइन। कहीँ कहीँ त 10 गजा मिचेर अथवा नेपाली भूभागमा पनि अघि नै मैले भने नि घर बस्ती बाँधहरू सडकहरू बनाएको छ, त्यस्तोमा स्थानीयले प्रतिकार पनि गरेका छन्। कहीँ कहीँ सरकारले पनि गरेको होला होइन, र कहीँ कहीँ सरकारले भनेर अब त्यो नबनेको हटेको पनि होला। तर के भने जुन रूपमा तीव्र गतिमा भारततर्फ त्यो बनेको छ त्यो अत्यन्तै दुःखद हो। किन भन्नु होला भने भारत दक्षिणतिर छ, ओह्रालोपट्टि छ होइन। त्यहाँ ब्लक गर्ने बित्तिकै कस्तो भने जस्तै कि हाम्रो घर छ उत्तरपट्टि, मेरो घर छ उत्तरपट्टि, तपाईँको दक्षिणपट्टि छ, ओह्रालोपट्टि छ, र तपाईँले त्यहाँ अग्लो पर्खाल लगाइदिने हो, मेरो चाहिँ निकास नहुने गरी भनेदेखि त म डुब्छु नि, त्यस्तै हो हाम्रो समस्या भनेको।
पानीको निकासै रोकियो त्यहाँ त।
अब यो प्राकृतिक जुन फ्लो हो, नदीको बहाव हो, त्यसलाई रोकिदिएपछि त त्यो त ठेलिन्छ, ताल बन्छ नि।
हामीले बगिराखेको नदीलाई छेक्यौँ भनेदेखि के हुन्छ, त्यसले त तलाउ नदी उसको रूप लिन्छ, तालको रूप लिन्छ। अब बेला बेलामा पहिरो गएर हाम्रा नदीहरू कालीगण्डकी सेतीहरू थुनिएका घटनाहरू बेला बेला सुनिन्छ नि होइन, त्यही भएको नै त्यही हो,
यो डुबानको कुरा भयो। यति कुरा भइसकेपछि सम्बन्धित सरोकारवाला कहाँ पुग्यो होला, हाम्रा दर्शकवृन्दहरूले पनि बुझ्नुभयो भन्ने लाग्छ। अब जस्तो कटानको कुरा पनि छ नि, बाढीबाट कटान हुने समस्या पनि तराईमा धेरै छ, त्यो चुरेबाटै सुरु हुन्छ होइन।
व्यापक छ।
अब पहाडको पहिरोको अर्को पाटो छँदैछ। यो डुबान बाहेक यो कटानको जुन समस्या छ यसलाई दुवैतर्फ तारजाली गर्ने या अन्य केही उपाय अपनाउने यो गर्न सकिँदैन कि? यो बजेटको कारणले सम्भव छैन कि, अथवा खोलालाई थुन्न हुँदैन, उसलाई स्वतन्त्र छोडिदिनुपर्छ भन्ने एउटा मान्यताको कारण हो कि यो वैज्ञानिक छैन कि, यो के कारणले यस्तो काम हुन नसकेको हो?
भने यस्तो सबभन्दा त के भने अब ठाउँ हेरिकन हुन्छ। कतिपय ठाउँमा कस्तो छ भनेदेखि त्यो बाढीग्रस्त ठाउँ हो भन्दा भन्दै पनि मान्छेहरूले त्यहाँ गएर अब नदीको बहाव हुने ठाउँमा खेतीपाती गर्ने अथवा बसोबास नै गर्ने कारणले गर्दाखेरि डुबानमा पर्ने अनि बाढीमा पर्ने समस्याहरू पनि ठाउँ ठाउँमा धेरै ठाउँमा त्यस्तो देखिएको छ होइन।
हिउँदमा त आकर्षक हुन्छ नि त, नजिकै पानी छ, आफ्नो जनजीवनलाई सजिलो भयो होइन।
त्यही त छ।
बर्खाको याद हुँदैन हिउँदमा गएर बस्दा।
अब फेरि त्यो के भने अब निःशुल्क जस्तो पाएको हुन्छ कति मान्छेले होइन, त्यो सरकारी ऐलान जग्गा भनिन्छ नि, त्यस्तोमा गएर बसेका हुन्छन् अनि बर्खामा बाढीको चपेटामा पर्छन्। त्यो के भनेदेखि त्यो मान्छेको त्यो लोभी प्रवृत्तिले गर्दाखेरि पनि हो, बाध्यता पनि होला होइन, कोहीसँग अब जग्गा जमिनै नभएर अनि बाध्य भएर नदीको किनारमा गएर बसेको होला, त्यो आफ्नो ठाउँमा छ। तर के भनेदेखि अझ निःशुल्क पाइन्छ भनेदेखि किन नहडप्ने भने त्यसरी जग्गा हडपेर बस्ती बसाल्ने अथवा खेतीपाती गर्ने पनि पाइएको छ। र त्यस कारण चाहिँ हामीले के भने नदीको जुन चाहिँ त्यसको प्राकृतिक बहाव हुन्छ, अब कहिले धेरै पानी पर्छ कहिले थोरै पर्छ, त्यहाँ धेरै पानी पर्दाखेरि त्यसले कहाँसम्म त्यो नदीको पहुँच हुन्छ त्यो हेरेर हामीले त्यो छोड्न पर्नेमा त्यो हुन सकेको छैन। भूउपयोगी नीति नै हामीले लागू गर्न सकेका छैन राम्रोसित होइन। सरकारले भूउपयोगी नीति बनाएर कस्तो ठाउँमा बसोबास गर्ने, कस्तो ठाउँमा खेतीपाती गर्ने, खेतीपाती पनि धान खेती कस्तोमा गर्ने, मकै कोदो खेती कस्तोमा गर्ने, फलफुल खेती कस्तोमा गर्ने, वन जङ्गल कस्तो ठाउँमा विकास गर्ने भन्ने कुरो, वन जङ्गल रोप्दैमा पहिरो रोकिन्छ भन्ने पनि छैन, ठाउँ हेरिकन हुन्छ कि। त्यसले गर्दाखेरि अब भूउपयोगी नीति हुनु पर्यो। त्यसपछि अब प्रकोप जोखिम नक्साङ्कन हेजार्ड म्यापिङ भनिन्छ त्यो हुनु पर्यो। यी सबैको हामी कहाँ एकदमै अभाव छ। र अब अर्ली वार्निङ पूर्व चेतावनी प्रणालीको पूर्णतया विकास हुन सकेको छैन। हाम्रो मौसमको भविष्यवाणी पनि अहिले आएर मिल्न थालेको छ, 70-80% कति मिल्छ, पहिले त्यो पनि थिएन होइन। त्यहाँ चाहिँ यी सबै कुराहरू र तपाईँले भन्नुभयो अब त्यो नदीमा तारजाली बाँध्ने अथवा बाँध बनाउने भन्ने कुरो, अब त्यो चाहिँ अब 6000 नदी नाला छन् साना तिना साना ठुला गरेर नेपालमा होइन। अब सबैमा तारजाली गरेर साध्य त हुँदैन, तर के भने अब जहाँ बस्ती विकास भइसकेको छ अथवा जहाँ जमिनको धेरै उपयोग भएको छ त्यस्तो ठाउँमा बाँधहरू बाँधेर नदीलाई नियन्त्रण गर्न सकिन्छ, नसकिँदैन। त्यो अत्यन्तै खर्चिलो प्रविधि हो, धेरै समय लाग्छ, लागत लाग्छ। सरकारसित पैसा नभएको होइन, फेरि हेर्नुहोस् पैसा प्रशस्तै छ। अब यही जुन भुइँचालो गयो होइन, भुइँचालोबाट जुन विस्थापित भए, पीडित भए, घरहरू भत्के मान्छेहरूको, उनीहरूलाई दिने कुरामा पनि यो व्यवस्थापनको कमजोरीले गर्दाखेरि पैसा भइ भइ पनि उनीहरूले पाउन सकेका छैनन्। अब त्यतापट्टि धेरै नगरौँ
प्राकृतिक प्रकोपसँग लड्न या व्यवस्थापन गर्न पनि सरकारसँग प्रशस्त पैसा छ होइन।
एकदम होइन। उदाहरणको लागि अब गएको, अब अहिले कति खर्च भयो मलाई त्यो थाहा छैन, गएको चैतमा कि कहिले उसमा कान्तिपुरमा आएको थियो, विकास बजेटको जम्मा 10.5-11% मात्रै खर्च भयो भनेर। भनेपछि अरबौँ रुपियाँ त ढुकुटीमै थन्किराखेको छ। पैसा त समस्या होइन, हामीले विदेशीसित दातासित हात फैलाउनै पर्दैन, लिनै पर्दैन। दाताहरूले सहयोग गर्छन्, उनीहरूले आफ्नो लागि गर्छन्, हाम्रो लागि गर्दैनन्। त्यो हामीले बुझ्न ढिलो भइसकेको छ। दाताहरूको सहयोग लिनु एकदमै एकदम दाताहरूको सहयोगको नेपालमा उपयोगिता भनेको फाइदा भनेको मलाई सोध्नुहुन्छ भनेदेखि केही हाम्रा होइन दाजुभाइ दिदीबहिनीहरूले जागिर पाएका छन्, त्योभन्दा बाहेक अरू कुनै फाइदा मैले देखेको छैन, बेफाइदै बढी छ।
विदेशीहरूले आफ्नो लागि गर्ने होइन, जस्तो त्यो पैसाले तार जाली लगाइयो भने त त्यो स्थानीय तहसम्म पनि पुग्यो नि।
तारजाली लगाउन उनीहरू मान्दैनन् नि, दाताले तारजाली लगाउन अथवा कुनै भौतिक निर्माण गर्नलाई उनीहरू चाहँदैनन्।
ए भनेपछि विदेशीहरूले संस्था या सङ्गठन मात्रै चलाउने हो,
संस्था सङ्गठन चलाउने उनीहरू अब घुमघाम धेरै छ, अब हिडन एजेन्डाहरू थुप्रो छन्।
त्यसको पछाडि अर्को खेल गर्ने।
अब त्यो यहाँ स्पष्ट रूपमा भन्न अलि अप्ठ्यारो पर्छ होइन, कसैलाई चाहिँ फेरि अब यही होइन विदेशी सहायतामै भर परेका छौँ भनेर हाम्रा सरकारहरूले भन्छन् होइन। भनेपछि फेरि विदेशी सहायताको कुनै पनि उपयोगितै छैन भन्दाखेरि फेरि होइन अलि देशहितमा एकदम एकदमै होइन।
यो त बडो गम्भीर कुरा गर्नुभयो त यहाँले।
विदेशी सहायताले बनेको कुनै देश छ संसारमा देखाउनुहोस् न एउटा देश, चिनकै विदेशी सहायताले बनेको हो र?
त्यो त विदेशीको प्रभावलाई समाप्त पारेपछि बन्यो नि चिन त।
हाम्रो अगाडि नै छ नि। त्यो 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 बाहेक अरू पनि कारण होला, तर किन विदेशी सहायताले भर्थेक हुन्छ नहुने होइन, विदेशी सहायताको उपयोगिता छैन, यसको जिरो भ्यालु छ भनेर म भन्दिनँ होइन, मैले भनिहालेँ नि। अब केही हाम्रा
देशलाई आवश्यकता परेको बेला माग्नु पर्यो होइन, देशले चाहनु पर्यो।
माग्न पर्यो र अब यहाँ जुन अरबौँ खरबौँ अब त्यो इम्प्रोपर च्यानलबाट आएको छ भन्नाले अब सरकारी ऊबाट च्यानलबाट पनि आउँदैन। अस्ति त भूकम्पको बेलामा पनि दाताहरूले सरकारी कोषमा, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा पैसा राख भन्दाखेरि किन मानेनन् त उनीहरूले? हामी सिधै खर्च गर्न पाउनुपर्छ भन्नुको अर्थ के हो? आफू खुसी गर्न खोज्नु होइन। अनि राहत वितरण गर्दाखेरि उनीहरू सजिलो ठाउँमा जान्छन्, जहाँ गाडीमा जान सकिन्छ, हेलिकप्टर अथवा प्लेनमा जान सकिन्छ, हिँडेर जान पऱ्यो भने उनीहरू जाँदैन। उनीहरू मात्र होइन कि त्यहाँ काम गर्ने हाम्रा नेपाली कर्मचारीहरू पनि जाँदैनन्। त्यस कारण चाहिँ अब यो के भनेदेखि प्रशस्त पैसा आएको छ विपद व्यवस्थापनमा यो एनजिओ आइएनजिओहरूको नाममा, तर त्यो के हो भन्नु होला भने त्यसको अधिकतम हिस्सा, अब 100% म भन्दैन, अधिकतम हिस्सा के भनेदेखि सफ्टवेयर भनिन्छ कि भन्नाले अब यात्रा, बसोबास, अनि तालिम भन्यो, सेमिनार भन्यो, अन्तर्क्रिया भन्यो, के के भन्यो, ऊ भन्यो, अनि रिपोर्ट बनाउने भन्यो, अनि त्यो रिपोर्टको खासै कुनै उपयोगिता हुँदैन। विभिन्न किसिमका योजनाहरू बनाउने भने ती योजनाहरूको पनि विपदको बेलामा कुनै प्रयोग भएको पाइँदैन। त्यस्तैमा अधिकांश पैसा खर्च भइरहेको छ। त्यसको हाम्रो इकोनोमीमा केही एकदम कागजी काम धेरै भयो, सफ्टवेयरमा धेरै काम भयो, हार्डवेयरमा भने बाँध बनाउने भन्नुहोस् उनीहरूले मान्दैन, कुनै अब स्कुल बिल्डिङ बनाउने भन्नुहोस् मान्दैन, बनाउला भने गएर एउटा कुनै कक्षा कोठा अथवा कुनै टोइलेट यस्तो उस्तो नमुनाको रूपमा बनाउँछन् भन्ने बेलामा स्कुल बनायो भन्छन्, गएर हेर्नुभयो भने त्यहाँ एउटा टोइलेट अथवा एउटा कुनै साइन्स ल्याबसम्म त्यस्तै केही बनेको हुन्छ, अथवा धारा, खानेपानीको ट्याङ्की त्यस्तै केही।
कागजमा काम बढी हुन्छ, मान्दैन। यसो नमुनाका रूपमा काहीँ बनाइदिने,
मैले धेरै ठाउँमा गएर हेरेको छु, हेर्नुहोस्
तर व्यापक अभियानमा जाने कुरा चाहिँ हुँदैन होइन।
छैन र धेरै पैसा होइन यो मतलब के भने
यो बडो गम्भीर कुरा गर्नुभयो यहाँले, एउटा लुकेको मुद्दा, अरू नै स्वार्थपूर्तिका लागि काम गर्छन् भनेर भन्नुभयो। अब यो अहिले यति भनौँ, यी विषयमा फेरि कुनै सन्दर्भ मिलाएर कुरा गरौँला।
हजुर पछि हजुर
अब जस्तो यहाँ गृह मन्त्रालयको दैवी प्रकोप व्यवस्थापन विभागको निर्देशक भएर पनि काम गर्नुभयो, हाम्रा सरकारी निकायहरू चाहिँ कसरी काम गर्छन्?
हजुर
यी विभागहरू छन्, विभिन्न महाशाखाहरू छन्, मन्त्रालय पछि अथवा धेरै यस्ता तह तब्काहरू छन् जो प्राकृतिक विपद लगायतका यी क्षेत्रहरूमा काम गर्छन्, थुप्रै सङ्घ संस्थाहरू छन्। काम कसरी हुन्छ?
अनि काम
यी पनि एनजिओ आइएनजिओ जस्तै कागजमै अथवा दैनिक जागिरे जस्तो त्यो दैनिक प्रशासनमै रुमल्लिएका हुन् कि के छ खास?
होइन होइन जे जति काम भएको, काम नभएको त म भन्दिनँ, मैले अघि पनि भनिहालेँ, काम भएको छ नभएको होइन, तर के भने हाम्रो पूर्व तयारीको अवस्था एकदमै कमजोर भएको कारणले र अब त्यो दक्षिणतिरबाट भएको जुन अतिक्रमण छ त्यसलाई हामीले झेल्न नसकेको कारणले गर्दाखेरि तराईमा डुबानको समस्या र पहाडतिर अब यो बाढी पहिरोको समस्या देखिएको प्राकृतिक साधन स्रोतको दोहनको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न नसकेको कारणले। तर के भने सरकारी तौरबाट काम नभएको भने म भन्दिनँ, किन भन्दिनँ भन्नु होला भने जे जति काम भएको छ त्यसमा धेरै काम अब अलिअलि एनजिओ आइएनजिओले पनि गरेको छैन, अघि नै मैले भनिहालेँ, तर के भने त्यो नगर्ने छ। जे जति काम भएको छ विपद व्यवस्थापनमा सरकारबाटै भएको छ, विभिन्न मन्त्रालय विभागहरू छन् होइन, फोकल एजेन्सीको रूपमा गृह मन्त्रालय नै छ, अब त्यत्रो भू संरक्षण विभाग छ, वन विभाग छ, कृषि विभाग छ, मन्त्रालय छ, अब धेरै छन् होइन, तिसौँ विभाग मन्त्रालय विभागहरू छन्, उनीहरूले काम गरेका छन्। र भू संरक्षणले चाहिँ अब यो बाढी नदी नियन्त्रण लगायतको नदी नियन्त्रणको लागि त अर्कै विभाग छ, सिँचाइ विभाग छ, अनि जल उत्पन्न प्रकोप नियन्त्रण विभाग पनि छ, उनीहरूले केही जोखिम नक्साङ्कनहरू पनि गरेका छन् र कहीँ नदीहरूमा चाहिँ तारजाली बाँध्ने आदि इत्यादि कामहरू धेरै ठाउँमा भएको छ, नभएको होइन, तर किन पर्याप्त भएको छैन कि। र अब यसमा भन्नु छ भनेदेखि मूल समस्या कहाँनिर छ भनेदेखि र यी सबै निकायहरूलाई समन्वय गर्ने एउटा शक्तिशाली निकायको खाँचो छ, जरुरी छ। र त्यसको लागि हाम्रो यो प्रकोप व्यवस्थापन केन्द्रबाट हामीले विपद व्यवस्थापन विधेयक मसौदा गरेर 2007मा, सन् 2007मा गृह मन्त्रालयलाई दिएको थियो र विपद व्यवस्थापन नीति बनाएर राष्ट्रिय योजना आयोगलाई दिएको थियो र उनीहरूले त्यसमा होमवर्क गरे, तर के भनेदेखि त्यो अहिलेसम्म पारित हुन सकेको छैन कि। त्यसमा के के छ भन्नु होला नि, त्यसमा डिटेलमा भन्नुभन्दा म एकदम छोटकरीमा 2-3 वाक्यमा भन्नु पर्दाखेरि एउटा छुट्टै साधन स्रोत सम्पन्न शक्तिशाली निकाय, त्यो कुनै अब विपद व्यवस्थापन केन्द्रको रूपमा हुन सक्छ अथवा विपद व्यवस्थापन प्राधिकरणको रूपमा हुनसक्छ अथवा निर्वाचन आयोग जस्तो कुनै एउटा संवैधानिक निकाय पनि हुनसक्छ, जस्तो कि निर्वाचन आयोगले सबैलाई कोअर्डिनेट गरेर सबैलाई समेटेर समन्वय राखेर निर्वाचन गराउँछ नि, यो निर्वाचन सफलै भएछ नि होइन र।
त्यस्तै किसिमको सबै निकायहरूलाई समन्वय गर्न सक्ने छुट्टै शक्तिशाली निकायको हामीलाई खाँचो छ।
अवधारणागत रूपमा त सरले भनेको एकदमै ठिक होला, तर हामीले यस्ता आयोग भनौँ या प्राधिकरण कति बनाउने?
होइन गृह मन्त्रालय शक्तिशाली छ होइन, यस्तो हो,
यो जस्तो अहिले भूकम्प पछिको यो पुनर्संरचना, राष्ट्रिय पुनर्संरचना प्राधिकरण छँदैछ, अब यो कामै हुँदैन।
त्यो त आवधिक भयो, फेरि त्यो भूकम्पको लागि मात्र, अरूको लागि हामीलाई त के भने बाढी पहिरो, हुरी बतास, चट्याङ, आगलागी, भूकम्प यी सबैलाई हेर्ने होइन, विपद व्यवस्थापन चक्र भनिन्छ नि, पूर्व तयारीदेखि लिएर अब रेस्पोन्स, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन भन्ने जुन डिजास्टर म्यानेजमेन्ट साइकल भनिन्छ, त्यो चक्रलाई मध्यनजर गरेर काम गर्न सक्ने। जस्तै कि अब गृह मन्त्रालय शक्तिशाली निकाय, तर उसका के भने अरू थप जिम्मेवारीहरू छन् नि, ठुल्ठुला जिम्मेवारीहरू छन्। अब शान्ति सुरक्षा लगायत, अब पासपोर्ट, हातहतियार नियन्त्रण लगायतका विभिन्न कामहरू छन् उसका। उसले यो विपद व्यवस्थापन मात्र हेर्न त सक्दैन। रेस्पोन्समा ठिक छ, यो नयाँ विधेयकमा पनि हामीले जुन प्रस्तावित विधेयक हो त्यसमा पनि गृह मन्त्रालयले रेस्पोन्सको काम गर्ने भनेरै राखेको छ र गृह मन्त्रालयले त्यो स्वीकार पनि गरेको अवस्था हो। तर के भन्नु होला भने अब गृह मन्त्रालयले पूर्वतयारीको काम त गर्न सक्दैन, उसले त साधन स्रोत जनशक्ति छैन। त्यस्तै अब पुनर्स्थापन पुनर्निर्माण पनि गर्न सक्दैन। त्यहाँ डाक्टर इन्जिनियरहरू अब अथवा वेयर हाउस नै पनि बल्ल बन्दैछ, पहिले त थिएन होइन। त्यहाँ त्यो क्षमता, त्यो साधन स्रोत जनशक्ति गृह मन्त्रालयसित नभएको हुनाले त्यो सबै भएको एउटा छुट्टै निकाय चाहियो। त्यो
अवधारणागत रूपमा यहाँले राख्नुभएको प्रस्तावको विमति त होइन, तर एउटा चिन्ता क्या, फेरि एउटा सङ्गठन थपिने अनि काम नहुने मात्रै यो विगत लामो समयदेखि धेरै क्षेत्रमा त्यस्तो भइरहेको देखिएको छ नि, प्राधिकरण आयोग बन्ने काम नहुने।
होइन, यस्तो अब त्यस्तो काम नहुने कारण के हो भन्नाले राजनीतिक हस्तक्षेपले गर्दा हो। जब पार्टीहरूले भागबन्डा गरेर अनि आफ्ना आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाउँछन्, काम कहिले पनि हुँदैन। र अहिलेको प्राधिकरणको हालत पनि त्यही हो, हामीले देखेकै छौँ स्पष्ट रूपमा भन्दाखेरि होइन। त्यहाँ चाहिँ अब राजनीतिक हस्तक्षेप बेगरको विज्ञहरूको पहिचान गरेर नियुक्ति भयो भनेदेखि निश्चित रूपमा काम हुन्छ र फेरि त्यसलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ। अहिले निर्वाचन आयोगले कसरी निर्वाचन गर्यो त? त्यस्तै किसिमको चाहियो आयोग, शक्तिशाली आयोग चाहियो जहाँ कि अब त्यहाँ राजनीतिक नियुक्ति छ नभएको होइन, त्यही पनि अब निर्वाचन भयो। तर किन यो जुन मैले भनेको छ, यो भनेको थिएँ अघि कि एउटा छुट्टै शक्तिशाली निकाय जुन कि निर्वाचन आयोग जस्तै संवैधानिक पनि हुनसक्छ त्यो, अथवा संवैधानिक नभएर कुनै विपद व्यवस्थापन केन्द्र अथवा प्राधिकरण अथवा आयोग केही बनाउन पनि सकिन्छ। तर के भने त्यसलाई अब त्यो भागबन्डाको आधारमा नियुक्ति नगरिकन त्यसलाई पर्याप्त बजेट र अब छुट्टै ऐन बनाइदिएर साधन स्रोत सम्पन्न बनाउने भने धेरै काम हुन्छ। र अहिले अब काम हुँदै नभएको त होइन, तर के भनेदेखि यो विपद व्यवस्थापनको पुरै चक्रलाई हेर्ने निकाय चाहिँ गृह मन्त्रालय होइन, सक्दैन, कहिले पनि सक्दैन।
कुरा त एकदमै राम्रो हो यहाँको, तर अब राजनीतिक हस्तक्षेप बिनाको कुनै आयोग या प्राधिकरण या कुनै त्यस्तो सङ्गठन निर्माण गर्न फेरि अहिलेको हाम्रो जुन परिवेशबाट हामी चलिरहेका छौँ त्यो फेरि सम्भव छ कि छैन भन्ने कुरा पनि आउँछ नि। जस्तो अवधारणागत रूपमा ल राजनीतिक हस्तक्षेप नहुने भनेर गठन त गरेर भोलि फेरि राजनीतिक हस्तक्षेपको एउटा केन्द्र बन्ला होइन, त्यो खतरा पनि त छ नि त छन त फेरि होइन।
अब त्यसमा के छ भनेदेखि हुन त अब नेताहरू हामीभन्दा बुद्धिमान भएरै नेता हुनुभएको होला होइन, उहाँहरूले बुझ्नुपर्ने कुरो के हो भन्नु होला र बुझि नराखेको कुरो के हो भने फेरि सबैलाई म भन्दिनँ, सबै नेताहरू त्यस्ता पनि छैनन्, तर के भने खास झन् जुन शक्तिशाली प्रमुख नेताहरू हुन्छ उहाँहरूमा एउटा के भ्रम देखिएको छ भने बाहिर हेर्दाखेरि होइन, अब आफूले चिनेको अथवा हाम्रा मान्छे पार्टीका मान्छे भर्ना गऱ्यो भने पार्टीको लागि अथवा देशको लागि हाम्रो लागि पनि राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूले नियुक्ति गर्नुहुन्छ। तर यदि उहाँहरूले उपयुक्त व्यक्तिलाई उपयुक्त right man in right place भनिन्छ नि, त्यो गर्ने भने त्यो मान्छेले झन् राम्रो काम गर्छ। र उहाँहरूले नियुक्त गरेको मान्छे उहाँको जतिसुकै नजिकको नातेदारै भए पनि त्यसले आखिर उहाँहरूकै खेदो खनेको हुन्छ, उहाँहरूकै कुभलो गरेको हुन्छ। त्यस्ता कैयौँ घटनाहरू देखिएका छन्। उहाँहरूको ठुल्ठुला नेताहरूको नजिकको मान्छेले नै धेरै घोटालाहरू गरेका, काण्ड गरेका, बदमासी गरेका प्रशस्त उदाहरणहरू छन्। त्यहाँ चाहिँ
कर्मचारी प्रशासन पनि कहाँ चोखो छ र छन त।
छैन। त्यो त के भनेदेखि घर तपाईँले तलबाट बढाएर सफा हुन्न नि, माथिबाट बढाएर भने सफा हुन्छ। मुहान सफा भएन तल सफा हुन्छ, माथि भ्रष्टाचार रोकियो भने तल स्वतः रोकिन्छ
जस्तो अब अहिले मुगलिन नारायणगढ सडक खण्ड जुन विस्तार गर्ने काम भइरहेको छ त्यसको कारण पहिरो गइरहेको छ, मानिसहरूको मृत्यु पनि भइसक्यो, एउटा गन्तव्यमा गएको यात्रु मृत्युको मुखमा पुगेको छ। यो त थाहा भएकै कुरो थियो नि होइन, बर्खा आउँछ, यसले यसको कारणले यस्तो क्षति हुन सक्छ भन्ने यो पूर्वानुमान सहजै गर्न सकिने ठाउँमा पनि त्यसलाई रोकथाम गर्नको लागि कुन प्रक्रियाद्वारा जाने भन्ने सम्मको तयारी पनि गरिएन छ होइन। भनेपछि कहाँसम्मको हेलचेक्राइ भन्ने त यो एउटा प्रष्ट उदाहरण अहिले हामीसँग छर्लङ्ग छ।
छ। अब त्यहाँ अब त्यो इन्जिनियरिङ पार्टको कुरो भयो, मलाई त्यति धेरै ज्ञान त छैन, तर मैले सुनेअनुसार के भनेदेखि अब त्यहाँ पनि विज्ञहरूको खास इन्जिनियरहरूको इन्जिनियरिङको प्रवृत्ति अनि उनीहरूको त्यो कमीले गर्दाखेरि त्यहाँ खास जति इन्जिनियरिङ हुनुपर्थ्यो त्यो नभएको हुनाले।
हाम्रो प्रवृत्तिको कुरा गरेको कि
र हामी त्यही त अब यही हेर्नुहोस् न, यहाँ यो त्रिपुरेश्वरदेखि थानकोट नागढुङ्गासम्म यो सडक भत्काएको कति वर्ष भयो। हुन त अब त्यो उसको अदालतको स्टे अर्डरले ढिलो भएको भन्ने सुनेको थिएँ मैले। अब हामी बिगार्ने भत्काउने तर किन बनाउनलाई अत्यन्तै ढिलो गर्ने,
अदालतले नरोकेका ठाउँमा पनि कहाँ भनेको छ र?
बनाएको छैन। अब पैसा नभएको होइन, फेरि अघि नै मैले भनिहालेँ, अब चैतमा चाहिँ 10.5-11% मात्रै विकास बजेट खर्च भएको थियो भने चाहिँ अरू अरबौँ रुपियाँ त सरकारसित थियो नि, खर्च गरे हुन्थ्यो नि। अब फेरि खर्च पनि के भने आखिरीमा गएर हिले विकास भने असारमा गएर पिच गर्ने उ गर्ने, अब अहिले त गत वर्षहरूभन्दा अलिक कम जस्तो देखिएको छ होइन, त्यो गर्ने प्रवृत्ति छ। यी सबै मतलब किन हाम्रो माथिल्लो तहमा नीति निर्माणको तहमा बस्नेहरूले उहाँहरूले यो बुझेर त्यस्तो किसिमको निर्देशन दिनुपर्छ कि मलाई चाहिँ नराखिकन आफ्नो मान्छे पर्छ कि भन्ने डर नगरिकन। अब कुनै त्यो ठेकदारले 10तिर हात हालेको हुन्छ अनि उसले 10तिर काम गर्न भ्याउँदैन, एउटालाई ठेक्का नदिने, अरू ठेकदार खोज्ने दिने, अब ती व्यापक किसिमका चाहिँ कमजोरीहरू छन् कि हामीसित। अब विदेशतिर हेर्नु हो भने रातारात बनाए हुन्छ क्या कैयौँ किलोमिटर सडकहरू, हामीले त्यो पनि गर्न सक्छौँ नि। अब यही उसमा
अब राजधानीको सडक समयमा बन्दैन, यस्तो बर्खा छ, हिलो छ। अहिले चाबहिल, बुढा नीलकण्ठ लगायतका स्थान हेर्ने हो भने राजधानी काठमाडौँमा छौँ कि अथवा कहाँ छौँ भन्ने कुरा नै निर्धारण गर्न अप्ठ्यारो पर्छ होइन।
एकदमै हो
भनेपछि अब हामीले यो बाढी, पहिरो लगायतका यी ठुल्ठुला प्राकृतिक विपदको कुरा गरिरहेका छौँ नि, त्यो साँच्चै व्यवस्थापन गर्न त धेरै टाढाको कुरा जस्तो अनुभूत हुन्छ है बेला।
व्यवस्थापन गर्न सकिन्छ होइन, अब नसकिने होइन। मैले अघि नै भनिहालेँ नि, अब धेरै समय लाग्छ, धेरै बजेट साधन स्रोतको आवश्यकता पर्छ, नसकिने होइन। तर त्यसको लागि के भनेदेखि अब यो विपद व्यवस्थापनको कुरो गर्दाखेरि मैले अघि नै भने नि, विपद व्यवस्थापन विधेयक जुन मसौदा प्रस्तुत गरिएको थियो 10 वर्ष अगाडि र नीति, अब अरू अरू नीतिहरू छन्, अरू नियमहरू ऐन नियम कानुनहरू पारित भएका छन्, त्यो किन हुँदैन भन्ने कुरै बुझ्न गाह्रो छ। र फेरि त्यो कसैको स्वार्थ त्यसमा गाँसिए जस्तो पनि मलाई लाग्दैन। र त्यो के नै अत्यन्तै महत्त्वपूर्ण विधेयक हो त्यो विपद व्यवस्थापन विधेयक।
अब निष्कर्षको रूपमा जाउँ न, जस्तो अब समस्या केलाएर मात्रै भएन, समस्याले मात्रै समस्याको कुरा गरेर मात्रै समाधानतर्फ जाने त होइन। हुन त समस्याको कुरा पनि समाधान कसरी निकाल्ने भन्ने सन्दर्भमै आउला होइन। निष्कर्षमा अब के के गर्नु पर्यो त, के के गरियो भने अहिले तत्कालको लागि या दीर्घकालीन रणनीति बनाएर के के गरिनुपर्छ अबका दिनमा, यहाँको सुझाव?
त्यही नै हो, हाम्रो पूर्व तयारीको अवस्था कमजोर छ, बाढी पहिरोमा मात्र होइन अरू विपदमा पनि। र त्यसको लागि फेरि पनि कुरो त्यही हो, एउटा छुट्टै शक्तिशाली साधन स्रोत सम्पन्न निकाय हुनुपर्यो जसले कि पूर्व तयारी लगायत विपद व्यवस्थापन चक्र भनिन्छ नि, प्रिपेयर्डनेस, रेस्पोन्स, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन, त्यो सबै काम हेर्ने, त्यसको समन्वय गर्न सक्ने एउटा निकायको खाँचो चाहियो। उसलाई प्रशस्त अब ऐनले नै अधिकार दिनु पर्यो र बजेट दिनु पर्यो र तदनुरूप काम हुनु पर्यो। किनभने यो विपद व्यवस्थापन यति महत्त्वपूर्ण विषय हो कि हरेक वर्ष कैयौँ मान्छेहरू मरेका छन्, कुनै वर्षमा त 1000 जनाभन्दा बढी मरेका छन्। 1900 उसको 2050को बाढी पहिरोमा 1350 कति मान्छेको मृत्यु भयो यही मध्य क्षेत्रमै। त्यसपछि अब भूकम्पमा त्यत्रो लगभग 9000 10,000 मान्छेहरूको मृत्यु भयो होइन। त्यस कारण विपदबाट हजारौँ हजार मान्छेहरूको मृत्यु भएको छ, लाखौँ घरबार विहीन भएका छन् होइन, कतिपय घाइते भएका छन्, कतिपय होइन संरचनाहरू ध्वस्त भएका छन्। अब यो सबै गर्नलाई एउटा छुट्टै निकाय चाहिन्छ जसले कि अब भूकम्प गएको 2 वर्ष 2.5 वर्ष हुन लागिसक्यो, अझै पनि मान्छे यहीँ काठमाडौँमै ललितपुर भक्तपुर हेर्ने मान्छे टेको लगाएको घरमा बसिरहेका छन्, पालमा बसिरहेका छन्, नदीको किनारमा बसेका छन्। यो सबै व्यवस्थापन गर्नु पऱ्यो नि। यसको लागि एउटा छुट्टै निकाय चाहिन्छ जसको काम त्यति मात्रै होस्।
यो व्यवस्थापन गर्ने क्रममा अघि यहाँले उठाएको प्रसङ्ग मैले फेरि जोडेँ। व्यवस्थापन गर्ने क्रममा चाहिँ एनजिओ, आइएनजिओ र तिनले गरेका कामहरू जति छन् त्यसलाई के पूर्ण रोक लगाउनु राम्रो हुन्छ कि तिनलाई पारदर्शी बनाउनु या एउटा दायरामा लिएर आएर अगाडि बढ्नु राम्रो हुन्छ?
अब रोक बुझेँ, एनजिओ आइएनजिओलाई अब रोक लगाउने भन्दाखेरि त अब अपाच्य होला होइन, फेरि यहाँ अब ठुलो हङ्गामा होला।
के गरिनुपर्छ यो व्यवस्थापन गर्ने क्रममा?
रोक लगाउने होइन कि अब उनीहरूलाई नियन्त्रण गर्नु पऱ्यो।
होइन, सही कुरा हो र त्यो देशको आवश्यकता हो भने त हङ्गामा हुन जरुरी पनि भयो नि।
होइन, अब त्यो कुनै कुनै कालखण्डमा त्यसमा पनि सरकारले सोचेको थियो होइन, कुनै बेलामा त्यो सम्भव भएन। अब रोके लगाउनु त आवश्यक छैन अहिलेको स्थितिमा, उनीहरूले कामै नगरे होइन, गरे होइन, मैले अघि नै भनिहालेँ। तर के भने जुन ठाउँमा गएर जति काम गर्न पनि त्यो नगरिकन उनीहरू आफूसी हिँडे के, जसरी नदी जथाभावी बग्दाखेरि नोक्सान पुर्याउँछ नि, त्यस किसिमले उनीहरूले जथाभावी गर्दाखेरि फाइदा पुग्ने सट्टा उल्टो अब उनीहरूलाई त फाइदा पुग्यो होला, तर के भने जुन यो विपदमा परेर पीडित भएका व्यक्तिहरू छन् उनीहरूसम्म फाइदा पुग्न सकेन कि, नगन्य मात्रामा पुग्यो। यसलाई ट्रिकल डाउन थ्योरी भनिन्छ कि ठुलो माथि भाँडोमा चाहिँ पानी छ तर त्यो के भने चुइँदा चुइँदा तल गएर त्यसले थोपाको रूप लिन्छ, बिचमै अरू चिजहरूले सारा सारा सर्पहरूले खान्छन् भने जस्तै ट्रिकल डाउन थ्योरीमा त्यो भनिन्छ कि त्यस्तै भएको छ होइन। त्यही कारण यिनीहरूलाई के भने सरकारले नियन्त्रण गर्नु पर्यो, सरकारले निगरानी राख्नु पर्यो। निगरानी राख्ने संस्था छ, सामाजिक सेवा समन्वय परिषद छ, सोसल सर्भिस कोअर्डिनेसन काउन्सिल, तर के भने त्यो त्यहाँ पनि त्यही हो, राजनीतिक नियुक्तिको कारणले गर्दाखेरि भद्रगोल।
अब यति भनिरहँदाखेरि अन्त्यमा छोटोमा बताइदिनुहोस् न, नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्र चाहिँ कस्तो संस्था हो, कसरी चल्छ, कसरी काम गर्छ?
अनि यो त एनजिओ, सानो एनजिओ होइन, यसमा चाहिँ हामी
हामीले जस्तो एनजिओ आइएनजिओको कुरा गऱ्यौँ नि, त्यो दायरामा यो पर्यो कि परेन, अथवा कसरी काम गरिरहेको छ?
गऱ्यौँ पर्यो, तर हामी त्यस्तो जथाभावी गर्नेमा हामी इन्भल्भ भएको छैनौँ र त्यस्तो मिलेमतो गरेर काम गरेर खाउँ भन्नेमा हामी कहिले पनि लागेका छैनौँ र हाम्रो त्यस्तो कुनै ठुलो स्रोत अथवा प्रोजेक्ट पनि छैन। सानो संस्था हो, तर के भने यसमा धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो पूर्व राष्ट्र ब्याङ्कको गभर्नर, सचिव, अनि हाम्रो चाहिँ अब उपकुलपतिहरू, अनि हाम्रो प्रहरीबाट पनि उच्च पदस्थ हुनुहुन्छ, त्यस्तै पत्रकारबाट हुनुहुन्छ, महिलाहरू, जनजातिहरू सबैको भएको एउटा सानो संस्था। अब सानो कार्यालय हो, हामी त्यस्तो ठुलो बजेट हामीसित छैन भने हामीलाई कसैले दिएको पनि छैन वास्तवमा। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि दिएका छैन, सरकारले पनि दिएको छैन। हामीले काम गर्ने पनि भोलिन्टियर बेसिसमा हो। जति म अहिले अध्यक्ष छु, म बेतलबी रूपमा काम गर्छु, मभन्दा अगाडि हुनेले पनि उहाँले पनि तलब नलिइकनै गर्नुभएको छ। र अब हामीले त अब यो यत्रो ठुलो समस्या समाधान गर्नमा हाम्रो त्यत्रो ठुलो योगदान त रोल त नहोला, तर के भनेदेखि हामीले यस्तै किसिमका कुराहरू बाहिर ल्याएर सरकारको ध्यानाकर्षण गर्ने, अन्तर्राष्ट्रिय दातृ निकायहरूको ध्यानाकर्षण गर्ने, तर किन अन्तर्राष्ट्रिय दातृ निकायहरूले यो कुरा सुन्यो भनेदेखि अब उनीहरूको लाग्दो पुग्दो भने हाम्रो संस्थै बन्द गराउँथ्यो होला सायद होइन।
विचार विमर्श, बहस, पैरवी।
एनजिओ भएर पनि हामीले अब एनजिओकै विरोध गरिरहेको छ, किन उनीहरूलाई यदि आफूमा कमी कमजोरी छ र त्यो देशहित विपरीत छ भने त त्यो त भन्नु पऱ्यो नि, त्यो कुरो त बाहिर ल्याउनु पऱ्यो नि। त्यस कारण चाहिँ हामी त्यस्तोमा लाग्दैनौँ होइन। हाम्रो भनाइ के हो भनेदेखि यो विपद व्यवस्थापनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ र एनजिओ आइएनजिओहरू सरकारको नियन्त्रणमा निर्देशनमा चल्नुपर्छ। उनीहरूलाई आफू खुसी उनीहरूको एजेन्डा लाद्ने किसिमको चाहिँ हुन भएन। स्थानीय आवश्यकता के हो त्यो अनुसार, र फेरि एउटै एनजिओ एउटै ठाउँमा जाने पनि होइन, विभिन्न ठाउँमा विभिन्न विपदलाई हेर्ने गरी जानु पऱ्यो नि, त्यो अहिलेको आवश्यकता भने।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रकोपविद मिनबहादुर पौडेल क्षेत्री, नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका अध्यक्ष हुनुहुन्छ। गृह मन्त्रालयमा तत्कालीन दैवी प्रकोप व्यवस्थापन विभागका निर्देशकका रूपमा समेत उहाँले काम गरिसक्नु भएको थियो। मिनबहादुर पौडेल क्षेत्री, उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।